ल यति बेला चाहिँ भने हामी भृकुटि मण्डपमा आइपुगेका छौँ र यो भृकुटि मण्डपमा चैत 28 गतेदेखि वैशाख 3 गतेसम्म जुन यामाहा ब्लू फेस्ट चलिरहेछ, भिजिट गरिसकेपछि के के छ सुविधाहरू भनेर डिटेलमा जानकारी राख्नेछौँ। थप केही जानकारी दिनको लागि हाम्रो बिचमा यामाहा सिइओ सर हुनुहुन्छ, दीपक अग्रवाल सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
Thank you हजुर।
यो फेस्टको बारेमा अलिकति बताइदिनु सर, के कस्तो सुविधाहरू पाउन सकिन्छ हामीले भिजिट गरिसकेपछि, के के बेनिफिटहरू हुन सक्छ सर?
यो यामाले गरेको यो फर्स्ट टाइम हामीले ब्लू फेस्ट, यामाहा ब्लू फेस्ट भन्ने फेस्टिभल गरिरहेछौँ। यहाँ कस्टमरहरूको लागि विभिन्न आकर्षणका कुराहरू छन् होइन। यसलाई चाहिँ फेस्टिभलको रूपमा नै हामी एउटा नयाँ इयरलाई टार्गेट गरेर एउटा फेस्टिभलको रूपमा नै मनाउने हाम्रो सोच छ होइन। सो यसमा हामीले विभिन्न कार्यक्रमहरू पनि गरेका छौँ, बच्चाहरूदेखि लिएर टेस्ट ड्राइभ गर्ने, राइड्सहरू गर्ने, सबै कुराहरू हामीले राखेका छौँ। र सँगैसँगै यसमा चाहिँ यसको हामीले थिम नै चाहिँ एक्सपिरियन्स, फाइनेन्स र एक्सचेन्ज राखेका छौँ। सो एक्सचेन्जमा कुनै पनि यामाको बाइक हामीले पुरानोभन्दा पुरानो बाइक ल्यायौँ भने त्यसको न्यूनतम मूल्याङ्कन चाहिँ 50,000 रुपियाँ राखेको छौँ र अरू कुनै पनि ब्रान्डको बाइक कुनै पनि हालतमा भए पनि ट्याक्स चाहिँ क्लियर भएको हुनुपर्छ, त्यसमा चाहिँ 25,000 रुपियाँ भ्यालुएसन राखेका छौँ र त्यसमा पनि हामीले 10,000 रुपियाँ चाहिँ भ्यालु एडिसन आफ्नो तर्फबाट पनि गर्ने कुरा गरेका छौँ। र हाम्रो अहिले न्यू इयर स्किम चलिरहेको छ, त्यो न्यू इयर स्किम पनि कस्टमरले पाउन सक्नुहुन्छ, जसमा चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। र त्यो सँगैसँगै फाइनेन्सको लागि पनि हामीले विभिन्न नयाँ नयाँ स्किम्सहरू हाम्रो 7.99% इन्ट्रेस्टमा एकदमै थोरै कागजातहरूबाट चाहिँ हामीले विदाउट ग्यारेन्टरको पनि स्किम्सहरू लिएर आएका छौँ। सो सबै कुरा एउटा डिस्काउन्टको स्किम, फाइनेन्सको स्किम, एक्सचेन्जको स्किम, सबै कुराहरूको एउटा समष्टिगत रूपमा एउटा मेलाको रूपको आयोजना हामीले यहाँ गरेका छौँ।
हजुर हुन्छ सर, यो पक्कै पनि यहाँ धेरै कुराहरू चाहिँ पाउने व्यवस्था पनि मिलाउनु भएको छ होइन, जस्तो टेस्ट राइड जोनदेखि लिएर किड्स बच्चाहरूको लागि पनि र त्यस्तै गरेर चाहिँ एफआई स्टेसन, यहाँ धेरै सुविधाहरू एकै ठाउँमा पाउन सकिने भयो। र त्यसमा पनि हजुरले भने जस्तो यामाहाकै 50,000, अरूको लिएर आउनुभयो भने न्यूनतम मूल्याङ्कन 25,000 हुने भयो र एडिसनल 10,000, त्यसमा पनि अरू विभिन्न एसेसरिजहरू पनि पाउनुहुने भयो।
हजुर, न्यूनतम मूल्याङ्कन 25 हो। एसेसरिजको पनि हामीले मोटरसाइकलको केसमा चाहिँ हेलमेट, लेग गार्ड, ब्याग पनि दिन्छौँ। स्कुटरको केसमा चाहिँ हामी फुट म्याट, हेलमेट र ब्यागहरू हामीले एज ए एसेसरिज एडिसनल दिइरहेको छौँ।
ए जस्तो यहाँ भिजिट मात्रै गर्न आउनुभयो भने पनि उहाँहरूले केही न केही बेनिफिटहरू पाउनुहुन्छ के छ?
त्यसको लागि पनि हाम्रो लकी ड्रहरू छन् होइन, र टेस्ट ड्राइभ गर्दाखेरि पनि हाम्रा गिफ्ट ह्याम्पर्सहरू छन् र हाम्रो लकी ड्र मार्फत एभ्री डे एकजना भाग्यशाली विजेताले एउटा सरप्राइज गिफ्ट पनि हामीले राखेका छौँ। सो हामी आएर भिजिट मात्र गर्दाखेरि पनि तपाईँले विभिन्न कुराहरू चाहिँ पाउन सक्नुहुन्छ।
हजुर, र यो निकै भिडभाड पनि छ र धेरैको आकर्षण पनि रहेको छ र यो लामो समय पनि राख्नु भएको छ होइन, 28 गतेदेखि 3 गतेसम्म।
हो, यो भृकुटि मण्डप चाहिँ अब यो सेन्टर अफ the एट्र्याक्सनको ठाउँ हो, सबैलाई पाएक पर्ने ठाउँ छ होइन।
हजुर
अलिकता बर्खाको बावजुद पनि हजुरले यो सबै सेटअप हेरिराख्नु भएको छ। हामीले फुल रेन्ज अफ बाइक यहाँ चाहिँ हरेक रेन्जको हाम्रो 125, 150 सिसीमा पनि हामीसँग जति पनि रेन्ज छ, MT series, R15 series, WRR series, हाम्रो स्कुटरमा पनि ड्रम, डिस्क, स्ट्रिट र्याली, त्यो सबै फुल रेन्ज हामीले यहाँ डिस्प्ले गरेका छौँ।
हजुर हुन्छ सर, आगामी दिनमा पनि हामी यहाँको आकर्षण कस्तो रहन्छ भनेर रेगुलर अपडेट त राख्ने नै छौँ। र जाँदा जाँदै मैले सोध्न चाहेँ सर, जस्तो अहिले त नेपालमा धेरै नै ब्रान्डहरू पनि छ होइन टु विलरमा, त्यसमा चाहिँ यामाहा नै रोज्नको लागि हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ? यामाहा रोजिसकेपछि हामीले के पाउन सक्छौँ, अरू आफ्टर सेल्स, अरू बेनिफिटहरू, र यामाहा रोज्नुपर्ने कारण के हुनसक्छ सर?
होइन, Yamaha is a Japanese brand होइन, र तपाईँले एउटा अरू ब्रान्ड र यामासँग चाहिँ तपाईँले एउटा जुन कमिटमेन्ट छ, एउटा जुन ड्युरेबिलिटी छ, एउटा जुन पर्फर्मेन्स छ, त्यो सायद मलाई लाग्छ अहिले आएका सबै अरू ब्रान्डहरूमा तपाईँले चाहिँ त्यो लेभलको कन्सिस्टेन्सी नपाउन सक्नुहुन्छ। सो यामा र हामी नेपालमा करिब करिब 50 वर्षदेखि आफूलाई इस्टाब्लिस गरिसकेका छौँ र त्यो कन्सिस्टेन्सी हामीले प्रुभ गरिसकेको छ, हाम्रो प्रोडक्टले प्रुभ गरिसकेको छ। तपाईँ आज पनि एक्सचेन्जहरूको केसमा हेर्ने हो भने हाम्रो एभरेज कुनै पनि बाइकलाई हेर्ने हो भने 15 वर्ष, 20 वर्ष, 25 वर्ष इन्जिन नखोलेको अवस्था छ। 1.5 लाख 2 लाख किलोमिटरसम्म इन्जिनलाई नचलाउनु पर्ने अवस्था छ। बाइकलाई यदि राम्ररी मेन्टेनेन्स गरेर राख्ने हो भने यसले एउटा राम्रो पर्फर्मेन्स दिन्छ, एउटा चाहिँ ड्युरेबल प्रोडक्टको रूपमा चाहिँ हजुरले यामालाई रोज्न सक्नुहुन्छ।
हजुर पक्कै पनि सर, र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा हामी थप कुराकानी पनि गर्नेछौँ र एउटा नेपालमा विश्वसनीय ब्रान्ड पनि मानिन्छ यामाहालाई र आफ्टर सेल सर्भिस र अरू कुराहरूमा पनि ध्यान दिनुहुनेछ भन्ने अपेक्षा राखेको छौँ र हाम्रो दर्शकहरूको लागि के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद sir.
डेफिनेटली हजुर। Thank you हजुर, नमस्कार।
Thank you sir.